मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार। पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो र यहाँ आउने हरेक गतिविधिहरू पर्यटन मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ, बढाइनुपर्छ र यहाँको विकास निर्माण, पूर्वाधार निर्माण पनि त्यो ढङ्गले अगाडि बढाउने गरिन्छ र पोखरा महानगरपालिकाले पनि पर्यटन मैत्री ढङ्गले आफ्नो विकास निर्माणलाई अगाडि बढाइरहेको छ। आजको बसाइमा हामीले पोखरा महानगरपालिकाले निर्माण गर्दै गरेको पोखरा घरको निर्माण कार्य कहाँ पुग्यो र कहिलेबाट त्यो सञ्चालनमा आउँछ भन्ने सन्दर्भमा हामी जानकारी दिनेछौँ। त्यो घरमा आर्ट ग्यालरी, पुस्तकालय, घण्टाघर लगायतका संरचनाहरू त्यहाँ रहनेछन् र त्यो घरबाट खास गरी पोखरा बस पार्कमा आउने यात्रुहरूका लागि बाथरुम, टोयलेट सहितको व्यवस्थापन गर्ने गरी थप गरेर त्यसलाई बनाउन लागि छ। त्यो सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै पोखरा महानगरपालिकाले विभिन्न देशका विभिन्न नगरहरूसँग भगिनी सम्बन्ध कायम गरेको छ र ती भगिनी सम्बन्ध कायम भएका देशका भनौँ नगरका प्रमुखहरू, त्यसका पदाधिकारीहरू पोखरा आउने, भेटघाट गर्ने र आफ्ना संस्कृतिहरूलाई आदान प्रदान गर्ने, विकास निर्माणको मोडेल आदान प्रदान गर्ने र एक खालको आफ्नो सम्बन्धलाई पुनरावृत्ति गर्दै जाने खालका क्रियाकलापहरू हुन्छन् नै। पछिल्ला दिनहरूमा पनि यो क्रियाकलाप भइरहेको छ। यस सन्दर्भको जानकारी पनि हामी प्रस्तुत गर्नेछौँ। र आज हामीले खास गरी जेनजी आन्दोलनपछि जुन आगजनी र तोडफोड भयो पोखरा महानगरपालिकाको मुख्य प्रशासनिक भवनमा, त्यसपछि त्यहाँबाट हुने सेवा प्रवाह साथसाथै वडा कार्यालयहरूमा पनि त्यही खालको परिस्थिति रह्यो। त्यो सेवा प्रवाहलाई कसरी छिटो छरितो, भरपर्दो र व्यवस्थित ढङ्गले अगाडि बढाउने काम पोखरा महानगरपालिकाले गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी जानकारी दिनेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिकाले भगिनी सम्बन्ध कायम गरेका नगरका प्रमुख र पोखरा महानगरका प्रमुख धनराज आचार्यसँगको भेटघाटको सन्दर्भबाट।
पोखरा महानगरपालिकाको भगिनी सम्बन्ध रहेको चीनको सुचाउ सिटीको प्रसिद्ध विश्वविद्यालय छुहु युनिभर्सिटी अफ टेक्नोलोजीका प्रोफेसर झाङ बीले पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यसँग भेटघाट गर्नुभएको छ। सो क्रममा शिक्षा, सूचना प्रविधि, कृषि, पूर्वाधार, पर्यटनका सम्बन्धमा द्विपक्षीय समन्वय, सहकार्यको सम्भावना लगायतका विषयमा छलफल भएको छ। साथै वैकल्पिक ऊर्जाको विकास तथा प्रवर्धन, पर्यटन प्रवर्धन, द्विपक्षीय सांस्कृतिक आदान प्रदान लगायतका विषयमा समेत छलफल भएको छ। साथै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सुचाउ सिटीमा समेत सिधा उडान सञ्चालनका लागि त्यहाँको तर्फबाट हुन सक्ने सम्भावित पहलका विषयमा आफूले कुरा राख्ने प्रोफेसर बीले जानकारी दिनुभयो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पर्यटकीय राजधानी पोखराको अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने गरी चीनका विभिन्न नगरहरूसँगको सहकार्यमा पोखरामा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू सञ्चालन भइरहेको उल्लेख गर्दै सुचाउ सिटी वा विश्वविद्यालयको तर्फबाट सहभागिताका लागि आग्रह गर्नुभयो। शिक्षा, सूचना प्रविधि, कृषि पूर्वाधार, पर्यटनका सम्बन्धमा द्विपक्षीय आदान प्रदानमा उहाँले जोड दिनुभएको छ। प्रोफेसर बीले पोखरा महानगरपालिकासँग सहकार्यका लागि आफूहरू तत्पर रहेको बताउनुभयो। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य र जापानको ओत्सुकी नगरका प्रमुख कोबायासी बीच पर्वतीय संस्कृति, रहनसहन र समग्र पर्यटन विकासका असल अभ्यासहरूको आदान प्रदान सम्बन्धमा छलफल भएको छ। मंगलबार पोखरा महानगरका प्रमुख धनराज आचार्यको कार्यकक्षमा छलफल भएको हो। छलफलपछि महानगरका प्रमुख धनराज आचार्यले पोखरा र जापानको ओत्सुकी नगरबीच अनुभव आदान प्रदानका साथै द्विपक्षीय पर्यटन प्रविधि, शिक्षा र सद्भावना भ्रमणका विषयमा छलफल भएको जानकारी दिनुभयो। दुवै नगरका बीचमा विकास साझेदारी र जनसम्बन्धको आयामका आधारमा पोखरा जस्तै हिमालको काख रहेको ओत्सुकीसँग पर्वतीय संस्कृति, रहनसहन र समग्र पर्यटन विकासका असल अभ्यासहरूको आदान प्रदान सम्बन्धमा छलफल भएको उहाँले बताउनुभयो।
ओत्सुकी नगरका प्रमुख कोबायासीले त्यहाँको छिमेकी नगर होकुतोका नगर प्रमुखको तर्फबाट यसअघि पोखरा र होकुतो नगर बीचमा भएको पर्वतीय नगर मित्रताको समझदारी पत्र महानगर प्रमुख आचार्यलाई हस्तान्तरण गर्नुभएको छ। पोखरा र होकुतोका नागरिकहरू एक अर्काको पर्वतीय भूगोल, संस्कृति र इतिहासलाई सम्मान गर्दै द्विपक्षीय सहयात्रालाई आपसी हित, विकास साझेदारी र जनसम्बन्ध कायमप्रति प्रतिबद्ध रहने गरी पर्वतीय नगर मित्रताका लागि समझदारी भएको हो। आफूलाई पोखरा निकै सुन्दर लागेको ओत्सुकी नगरका प्रमुख कोबायासीको भनाइरहेको छ। प्राकृतिक रूपमा पोखरा र ओत्सुकीको भूगोल र वातावरणीय पक्ष एकै खालको रहेको उहाँले बताउनुभयो। पोखरासँग सम्बन्ध स्थापनाका लागि आफू इच्छुक रहेको उहाँको भनाइ छ। नगरहरूको बीचमा पर्यटन आदान प्रदान, ज्ञान, सिप र प्रविधिमा सहकार्यका लागि आवश्यक पहल गर्न आफू तत्पर रहेको उहाँले बताउनुभयो। टोलीमा ओत्सुकी नगरका प्रमुख सहित सिनियर अफिसर काजुया सिगुमोतो, होकुतो नगरको कानुन विभागका प्रमुख हाजिमी ओसिबा, उद्योग तथा पर्यटन विभागका प्रतिनिधि सिन्जी यामादा र नेपाल जापान फ्रेन्डसिप एसोसिएसनका अध्यक्ष हिरोमी इसिओकाको सहभागिता रहेको थियो। पोखरा महानगरपालिकाको तर्फबाट महानगरका प्रमुख धनराज आचार्य, प्रमुख प्रशासकीय अधिकृत मुक्तिराज अर्याल, वरिष्ठ कानुन अधिकृत नारायण शर्मा, सूचना प्रविधि अधिकृत सुभाष ढुङ्गाना र वडा सदस्य पूर्ण नेउपानेको सहभागिता थियो।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले भगिनी सम्बन्ध कायम गरेका नगरका प्रमुख र त्यसका पदाधिकारी पोखरा महानगरका प्रमुखको बीचमा भ्रमण आदान प्रदान साथसाथै अनुभव आदान प्रदान लगायतका क्रियाकलापहरू भइरहेका छन् र पछिल्लो सन्दर्भमा जापानको एउटा नगर र त्यसै गरी चीनको एउटा नगरका प्रमुख पोखरा महानगरका प्रमुख आचार्यसँग भेटघाट गर्नुभयो र अनुभव आदान प्रदान साथसाथै द्विपक्षीय हितका सन्दर्भमा त्यहाँ छलफल भयो। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले बनाउँदै गरेको पोखरा घर, जो पोखरा घर पोखराको एउटा गहनाको रूपमा रहनेछ, जहाँ आर्ट ग्यालेरी, त्यसै गरी पुस्तकालय लगायतका विभिन्न गतिविधिहरू त्यहाँ गर्न मिल्ने गरी त्यो भवन निर्माण गरेको छ र खास गरी पोखरा आउँदाखेरि पोखराको कोसेली समेत त्यहाँ प्रदान गर्ने खालको सेवा प्रवाह हुनेछ त्यो घरबाट। त्यो घर निर्माणको काम कसरी भएको छ भन्ने सन्दर्भमा भवन शाखाका प्रमुख इन्जिनियर लक्ष्मीप्रसाद गौतमसँग रहेर हामीले यसको विषयमा जानकारी गराउँदैछौँ अबको क्रममा। दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिकाले निर्माण गरिरहेको जुन पृथ्वी चोक स्थित पोखरा घर रहेको छ, यो पोखरा घर निर्माणको काम के कति अगाडि बढ्यो, कस्तो अवस्थामा छ र यो कहिलेबाट सञ्चालनमा आउँछ र यहाँ के के हुन्छ भन्ने सन्दर्भमा हामीले आज जानकारी दिने प्रयास गरेका छौँ। हामीसँग पोखरा महानगरपालिका भवन शाखाका प्रमुख वरिष्ठ इन्जिनियर लक्ष्मीप्रसाद गौतम सँगै रहनुहुनेछ र यो भवनमा के कस्तो छ भन्ने जानकारी दिनुहुनेछ र यसको पृष्ठभूमि कहिलेबाट यो निर्माण सुरु भएको हो र अवस्था कस्तो छ भन्ने हामी सुरुमा उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार।
नमस्कार।
अब यो भवन निर्माणको सुरुवाती कहिले, सम्पन्न हुने समय कहिले र कति काम भएको छ, यहीँबाट जाउँ।
ए यो पोखरा घर हाम्रो चाहिँ सेड्युल नियमित कार्यक्रम अनुसार 81-82मा हाम्रो एक वर्ष चाहिँ म्याद राखेर चाहिँ सुरु भयो हो होइन।
हजुर हजुर।
ठ्याक्कै अहिले एक वर्ष चाहिँ पुगेको छ। अब हामीले असारसम्म एकचोटि म्याद विभिन्न कारणले गर्दाखेरि यहाँ स्थानीय चाहिँ अलिकति काम गर्ने अलिकति मोडिफिकेसन पनि गरियो अलिकति हामीले होइन।
ए हजुर
पहिलाको ड्रइङभन्दा यहाँ हामीले अलिकति ब्लकहरूमा अब टोयलेट पनि चाहिँ अहिले चाहिँ पब्लिक टोयलेट थपेर होइन, नुहाउने पनि व्यवस्था, अनि मान्छे यहाँ बस पार्कमा आउने आगन्तुकहरूलाई तत्काल यहाँ आउने सरसफाइ पनि अब सफा खालको टोयलेट होइन, अनि चाहिँ बाथरुमको पनि नुहाउन पनि हुने गरेर चाहिँ व्यवस्थित पाराले हामीले केही सानो एमाउन्ट लिएर त्यो सञ्चालनमा चाहिँ गर्नेवाला छौँ होइन।
हजुर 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 हजुर।
त्यसको लागि पनि त्यो पहिला अपग्रेडिङ पुरै थिएन पहिलाको स्टेटमा, त्यसले गर्दा म्याद पनि थप्न पऱ्यो, अलिकति मोडिफिकेसन भयो क्या हाम्रो।
ए भनेको हामीले हेर्ने दर्शकलाई जानकारी दिउँ, अब पोखरा बस पार्क आउने यात्रुहरूले यहाँ चाहिँ टोयलेट पाउनुहुन्छ, बाथरुम पाउनुहुन्छ।
हजुर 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 हजुर। आउने बित्तिकै रिफ्रेसमेन्ट हुन पाउनु हुनुभयो उहाँहरू।
हजुर
कपडा राखेर एउटा लकरमा कपडा राखेर आफ्नो कपडाहरू राखेर चाहिँ आफ्नो चाहिँ सामान राखेर चाहिँ सुरक्षित तालले नुहाउन सक्नुहुन्छ, दिसा पिसाब गर्न सक्नुहुन्छ होइन, अनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ हामीले चाहिँ लगभग एकैचोटि 10, 12, 15 जनालाई एकैचोटि एकोमोडेट गर्न सक्छौँ टोयलेटमा।
15 जना। ए हजुर,
नुहाउने पनि लगभग 8वटा 7-8 जना एकैपटकमा नुहाउन सक्नुहुन्छ।
ए हजुर। यहाँ पार्किङको व्यवस्थादेखि कुन तलामा के भन्ने पनि सबै यहाँहरूले गर्नुभएको छ, के के एकचोटि जानकारी देऊ न।
हजुर हजुर हजुर। भुइँतलामा हाम्रो चाहिँ बाइक पार्किङ अहिले हाम्रो यो जेड सेपमा छ भवन होइन, त्यसले गर्दाखेरि सानो खाले 2-3 वटा गाडी चाहिँ जान सक्छ, तर चाहिँ अलिकति तल टर्निङ नपुग्ने भएको मोटरसाइकलको लागि चाहिँ 40भन्दा 42-45वटा जति मोटरसाइकलहरू चाहिँ व्यवस्थित पाराले अट्छ होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ दुईवटा सानो खालका सानो साइजका कारहरू पनि अट्छन् है फेरि लगतै। ठुलो खालको चाहिँ अलिक टर्निङ पुग्दैन तल होइन, सानो खालको कारहरू चाहिँ तल चाहिँ दुईवटालाई एकोमोडेट गर्न सकिन्छ।
हजुर
हाम्रो अगाडि पनि अलिकति अब पेभिङ गरेर अगाडि पनि घर अगाडि पनि स्पेस त रहन्छ होइन, ओपन स्पेस त्यहाँ पनि रहन्छ।
हजुर
अनि हामीले अब यो हामीले कम्पाउन्डिङ गर्दैछौँ उता पछाडिबाट पनि। अब त्यो अगाडि चाहिँ उतापट्टिको साइड चाहिँ अरू व्यक्तिगत जग्गा भएको भएर हामीले त्यसमा कम्पाउन्डिङ गरेर यतापट्टिको फेस चाहिँ सिधा बाटोसँग देख्ने गरेर हामीले पेभिङ गरेर अगाडि पनि हाम्रो चाहिँ केही पार्किङ एरिया अगाडि पनि निस्किन्छ होइन।
हजुर
अनि हामीले यो बिचको तलामा हामीले कोसेली घर भनेर राखेका छौँ है।
हजुर
अनि चाहिँ अब त्यसमा चाहिँ पोखरामा पाइने चाहिँ सामग्रीहरू के के छन्, यहाँको चाहिँ पहिचान के हो, लगभग पहिचान झल्किने खालका चाहिँ ऊहरू चाहिँ त्यहाँ आइटमहरू त्यहाँ हामीले देख्न पाइन्छ, किन्न पाइन्छ होइन, यसो पाइन्छ।
हजुर
अनि माथिल्लोमा यो फर्स्ट फ्लोर के अरे फर्स्ट फ्लोरमा चाहिँ हाम्रो
हजुर
लाइब्रेरी अहिले चाहिँ हामीले जुन विस्थापित गरियो महेन्द्र पुलबाट, त्यो लाइब्रेरीलाई चाहिँ हामीले यहाँ स्थापना गर्नेछौँ।
हजुर
त्यसकै लागि हामीले चाहिँ पुरै तयारी, पहिला चाहिँ हाम्रो कन्सेप्ट अलिकति फरक थियो पहिला होइन, अहिले चाहिँ हामीले लाइब्रेरीलाई चाहिँ त्यो फ्लोर पुरै लाइब्रेरीको प्रयोगको लागि हामीले गर्दैछौँ। त्योभन्दा माथि आर्ट ग्यालरी र एक्जिबिसन र आर्ट ग्यालरी भनेर चाहिँ माथिको तलामा र छेउमा चाहिँ एउटा मिटिङ हल पनि छ, मिटिङ हलको पनि व्यवस्था गरेका छौँ।
हजुर
कसैलाई केही कार्यक्रम गर्नु पऱ्यो भने यहाँ चाहिँ अब हाम्रो म्यानेजमेन्ट कमिटीको केही युनिट बस्छ यहाँ होइन, उहाँहरूसित सल्लाह गरेर केही कार्यक्रम गर्नु पऱ्यो भने गर्न पाइन्छ। त्यहाँ अब सेड्युल अब निश्चित केही रकम तिरेर अथवा चाहिँ कस्तो खालको कार्यक्रम हो, सरकारी कार्यक्रम हो भने त्यो अनुसार गर्न सकियो, नत्र भने अरूले पनि कार्यक्रम गर्न सकिने खालको मिटिङ हलहरू हुन्छ।
हजुर। अब यसको निर्माणको कुरा गर्दाखेरि कति प्रतिशत यसको काम सकियो र कहिले यो हामीले भने जसरी सञ्चालनमा ल्याउन सक्ने?
यो लगभग 75% काम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर,
अब 83 साल असार के अरे जेठको मसान्तसम्ममा सञ्चालनमा आउँछ यो,
83 साल जेठको मसान्तसम्म।
जेठ मसान्तसम्ममा सञ्चालनमा आउँछ।
हुन त हामीले यसअगाडि पनि यसको लागतको विषयमा यहाँको उद्घाटन गर्दाखेरि महानगरका प्रमुख धनराज आचार्यले यसको उद्घाटन गर्नुभएको थियो, लागत पनि यहाँले त्यति बेला बताउनु भएको थियो।
हजुर हजुर हजुर।
यसको सुरुवातीदेखि अहिलेसम्मको लागत भुक्तानी होइन, यसको अवस्था चाहिँ के कस्तो छ?
लगभग अहिले चाहिँ उहाँहरूको चाहिँ पेमेन्ट 60% पेमेन्ट भइसकेको छ होइन।
हजुर
प्रोग्रेस चाहिँ अब 75% भइसकेको छ भौतिक प्रगति। भुक्तानी अब दिन बाँकी छ, हाम्रो अहिले बिल चाहिँ उठिसकेको छैन होइन।
हजुर
हामीले अब एकैचोटि भनेर अब काम चाहिँ बढी भइरहेको हुन्छ। भुक्तानी चाहिँ भौतिक के अरे आर्थिक हिसाबले 60% भुक्तानी भइसकेको छ, भौतिक हिसाबले 75% सम्पन्न भइसकेको अवस्था छ।
हजुर। अब यो बनिसकेपछि एक खालको होइन, पोखरा अगाडि यहाँले बताउनु भयो महेन्द्र पुलमा आर्ट ग्यालरी थियो, पुस्तकालय थियो, त्यो आर्ट ग्यालरी पुस्तकालय भत्काएर यस्तो झन्डा होइन पार्क बनायो महानगरले, अलिकति राम्रो गरेन भन्ने खालको तर्क पनि सुनिन्छ कि, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ यहाँ हजुर त्यो त उहाँ हामीले चाहिँ त्यो भत्काए पनि हामीले चाहिँ त्यो लाइब्रेरीले चाहिँ यहाँ स्थापना गर्छौँ होइन, जस्ताको तस्तै। त्योभन्दा नि अझ बढी स्पेसमा अझ व्यवस्थित पाराले स्टडी गर्न अझ शान्त सभा हामीले यहाँ सिसाको चाहिँ झ्यालहरू होइन, अब साउन्ड प्रुफ पनि हुन्छ लाइब्रेरी हाम्रो एकदम टाइट गरेर गर्न सकिन्छ होइन।
हजुर
अनि त्यसपछि चाहिँ हामीले चाहिँ अब वायरिङको व्यवस्था डेस्कटपमा स्टडी गर्नको लागि कम्प्युटर ल्यापटप ल्याएर गर्नको लागि पनि हामीले पोर्टहरू ठाउँ ठाउँमा राखिदिइरहेका छौँ होइन।
हजुर।
अनि लाइब्रेरी एकदम एकदम व्यवस्थित, पहिलाको भन्दा चाक्लो र अहिलेको चाहिँ मोडर्न डिजाइन अनुसार हाम्रो लाइब्रेरी बनिरहेको छ।
आर्ट ग्यालरी लाइब्रेरी यहाँ तपाईँ भेट्न पाउनुहुन्छ, कोसेली घर।
हजुर। अनि कोसेली घर, अनि अब हामीले चाहिँ दुईवटा ठुला घडी पनि राख्छौँ माथि, अब घन्टाघर नै भन्ने कि के भन्ने होइन, दुई साइडमा हाम्रो यो अगाडिबाट र उता पृथ्वीचोक साइड उतापट्टि पुल साइडतिरबाट होइन, बस पार्क साइडतिरबाट ठ्याक्क घडी चाहिँ देखिन्छ।
ए हजुर, घन्टाघर। हजुर हजुर
त्यो चाहिँ घडी चाहिँ ट्याक्क हामीले दुईवटा अब अर्डर भइसकेको छ, त्यो इन्डियाबाट ल्याउनु पर्ने भएर केही ढिलो भयो त्यो पनि होइन।
हजुर।
अब केही समयमा हामीले त्यो घडी पनि जडान गर्ने कार्य सक्छौँ।
झट्ट पोखराको एउटा सम्पत्ति होइन, गहनाको रूपमा यसलाई चाहिँ निर्माण गर्ने भनेर भनिएको थियो।
हजुर हजुर
अलिकति समस्याहरू चाहिँ यहाँ भवन शाखा हेर्नुहुन्छ, हाम्रा यस्ता खालका आयोजनाहरू समयमा सम्पन्न नहुने खालको समस्याहरू छ।
हजुर
यो पनि केही कारणले केही ढिलाइ भयो, यहाँले जानकारी दिनुभयो होइन?
यस्तो त अलिकति केही समय त यहाँ अब यो पब्लिक यहाँ बाटो चाहिँ पहिलाबाट चलिरहेको बाटो थियो, एउटा बाटोलाई पनि हामीले एडजस्ट गर्नुपर्ने, भवन पनि बनाउनु पर्ने, त्यसले गर्दा केही समय त्यता चाहिँ हाम्रो खर्च भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ हाम्रो भुक्तानी चाहिँ अब हामी त अब रासो अब उठ्यो भने टाइममा पाउने भए, भुक्तानी पाउने भए होइन।
हजुर
मालपोतबाट कहिले कहिले अहिले चाहिँ कर्जाका कारोबारहरू पनि कम भइरहेको, रासो कम उठिरहेको अवस्थामा अब 60% त महानगरमै आउँछ त्यहाँबाट उठेको होइन रासो।
हजुर
अब त्यो आएपछि पेमेन्ट पाउने हुन्, त्यसले गर्दाखेरि त्यो अब रेड बुक भनेको एउटा जजमेन्ट मात्रै हुन्छ, टाइममा सकिन्छ अथवा टाइममा भुक्तानी हुन्छ भन्ने हुन्छ। तर कतिपय समयमा ठ्याक्क टाइममा भुक्तानी दिन नसकिँदा पनि समय थप्नुपर्ने अवस्था छ अहिले।
हजुर।
अरू योजनामा पनि त्यस्तै छ महानगरको।
अब यो हेरेर बस्नुभएका हाम्रा दर्शकहरूलाई यहाँनिर ठ्याक्क यो है महानगरको एउटा चाहिँ यो सम्पत्ति स्थापित हुँदैछ, अन्त्यमा हामीले अघि कुरा गर्न बिर्सेका त्यस्ता केही कुराहरू छन्?
हजुर, अरू त खास केही छैन। तल अब यहाँ चाहिँ तत्काललाई तल एउटा हाम्रो चाहिँ अन्डरग्राउन्ड चाहिँ पार्किङ भइहाल्यो होइन, भूमिगत पार्किङ छ। त्योभन्दा माथि चाहिँ हाम्रो अब यो पब्लिक टोयलेट र बाथरुम पनि छ। अनि त्यसकै अगाडि फेसमा चाहिँ हाम्रो चाहिँ कोसेली घर हुन्छ, त्योभन्दा माथि चाहिँ हाम्रो लाइब्रेरी अनि आर्ट ग्यालेरी र एक्जिबिसन चाहिँ माथिपट्टि त्योभन्दा सेकेन्ड फ्लोरमा, अनि माथि चाहिँ दुईवटा घन्टाघर हुन्छन्। अब अहिले झट्टै हेर्दाखेरि अहिले ठ्याक्कै यस्तो खालको बिल्डिङहरू छैन यहाँ। आकर्षक पोखरा झल्किने पनि ठ्याक्कै देख्ने बित्तिकै पोखरा आउने बित्तिकै मान्छेलाई एकचोटि के रहेछ यो, एकचोटि छिरौँ छिरौँ जस्तो चाहिँ भ्युज दिन खोजिरहेका छौँ हामीले यहाँबाट।
हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
हाम्रो पोखरा राम्रो पोखरा।
दर्शकवृन्द, पोखरा घर कति बन्यो, कति बन्दैछ र कहिलेबाट सञ्चालनमा आउँदैछ भन्ने सन्दर्भमा भवन शाखाका प्रमुख इन्जिनियर लक्ष्मीप्रसाद गौतमसँग रहेर हामीले यो जानकारी तपाईँलाई दियौँ। दर्शकवृन्द, अबको क्रममा हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका प्रशासन महाशाखाका प्रमुख कृष्णप्रसाद तिवारीसँग। खास गरी पोखरा महानगरपालिकाले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड आगजनीपछि सेवाग्राहीलाई कसरी सेवा प्रवाह गरिरहेको छ र त्यसपछिका अप्ठ्याराहरू के छन् र अब व्यवस्थित गर्नका लागि पोखरा महानगरपालिकाले के कसरी काम गर्दैछ भन्ने सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब पोखरा महानगरपालिका मात्रै त के भन्ने होइन, पोखराका अधिकांश सरकारी कार्यालयहरूमा जेनजी आन्दोलनका क्रममा तोडफोड भए, आगजनी भए, अधिकांश कार्यालयहरूले आफ्नो सेवालाई सुचारू गरेका छन्। यद्यपि पहिला जस्तो त हुन सकेका छैन। पोखरा महानगरपालिकाको आफ्नो प्रमुख प्रशासकीय भवनसहित धेरै वडाहरू जले होइन, ती वडाहरूले पनि सेवा प्रवाह गरेका छन् र यहाँहरूले पनि सेवा प्रवाह गर्नुभएको छ। अलिकति अप्ठ्यारोपन के कसो छ त्यहीँबाट सुरु गरौँ।
धन्यवाद। यहाँले आफ्नो टेलिभिजनबाट पोखरा महानगरपालिकाले के कसरी सेवा प्रवाह गरेको छ भन्ने विषयमा जानकारी सर्वसाधारणमा जानकारी गराउनको लागि मलाई बोलाउनु भयो। यसको लागि टेलिभिजन परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँले सोधेको जस्तै भदौ 23 गते र 24 गतेको आन्दोलनपछि पोखरा महानगरपालिका लगायत पोखरामा भएका धेरैजसो सरकारी कार्यालयहरूमा आगजनी भयो, तोडफोड भयो। खास गरी महानगरपालिकासँग सम्बन्धित रहेर बोल्दाखेरि महानगरपालिकाको प्रमुख प्रशासकीय भवनबाट सेवा प्रवाह हुनै नसक्ने गरी जलेर नष्ट भएको अवस्था छ। त्यसै गरी अधिकांश वडाहरूमा आगजनी भएको छ। त्यहाँ भएका सामग्रीहरू तोडफोड, नष्ट, जलेर नष्ट भएको अवस्था छ। यो बिचमा पनि महानगरपालिकाले आफूलाई सम्हालेर सर्वसाधारणलाई पुर्याउने सेवाहरू सुचारू गर्नुपर्छ भन्ने ध्येयका साथ महानगरका विभिन्न ठाउँहरूमा जहाँ जहाँबाट सम्भव हुन सक्छ ती ठाउँहरू हामीले तोक्यौँ। कार्यपालिकाले पनि चाहिँ हामीले बैठक गरेर कार्यपालिकाको बैठकबाट पनि सेवा प्रवाह यहाँ यहाँबाट गर्ने भन्ने चाहिँ वृहत छलफल भयो। महानगरपालिकाले त्यही छलफलको क्रममा तोकिएका विभिन्न ठाउँबाट चाहिँ सेवा प्रवाह भइरहेको छ। सेवा प्रवाह हुने क्रममा हामीले अहिले पूर्वाधार महाशाखा, विभिन्न महाशाखाहरू फरक फरक ठाउँबाट सेवा दिइराखेका छन्। महाशाखाहरूले
हजुर, अब पहिला एक ठाउँमा हुने सेवा अहिले कति 3 4 कति ठाउँमा पुग्नुपर्छ?
6-7 ठाउँमा प्रवाह भइरहेको छ।
6-7 ठाउँमा पुग्नुपर्छ।
यद्यपि केही महाशाखाहरू यस पूर्व पनि अब आन्दोलन पूर्व पनि फरक फरक स्थानाभावको कारणले फरक फरक ठाउँबाट सेवा दिइरहेको अवस्था थियो।
हजुर
मुख्य रूपमा न्यु रोड स्थित प्रमुख प्रशासकीय भवनमा रहेका बाट सेवा प्रवाह हुने कार्यहरू केही समय अवरुद्ध हुन पुगे।
हजुर।
यद्यपि हामीले पोखरा सभागृहबाट राजस्व महाशाखा, प्रशासन महाशाखा को काम र पर्यटन तथा सहरी विकास महाशाखाको काम त्यहाँबाट चाहिँ प्रवाह गरिरहेका छौँ अहिलेलाई। त्यसै गरी दमकल स्थित यो वडा नम्बर 9 मा रहेको दमकल स्थित त्यो पोखराको महानगरपालिकाका प्रहरी कर्मचारी र दमकलका कर्मचारीहरूको लागि भनेर ब्यारेकको रूपमा बनाइएको भवन थियो।
हजुर।
त्यो भर्खरै सम्पन्न भएको र निर्माण व्यवसायबाट हस्तान्तरण पनि भइ नसकेको अवस्थामा हामी त्यो भवनमा सरेर नगर प्रमुखज्यू, उपप्रमुखज्यू पनि त्यही के अरे भवनमा रहनुभएको छ।
हजुर।
त्यो भवनबाट चाहिँ सरसफाइ सम्बन्धी शाखा, दमकल सम्बन्धी भइहाल्यो, कानुन शाखा, आन्तरिक लेखा परीक्षण शाखा, तथ्याङ्क शाखा, विपद व्यवस्थापन शाखा लगायतका शाखाहरूले त्यहाँबाट सेवा प्रवाह गरिराखेका छन्। त्यसै गरी हाम्रो स्वास्थ्य महाशाखा यस पूर्व नै अब लेखनाथको पूर्व लेखनाथ नगरपालिका रहेको भवनमा बाट नै गत वर्षदेखि नै सेवा प्रवाह भइरहेको अवस्था हो।
हजुर।
शिक्षा महाशाखा वडा नम्बर 17 स्थित ड्याम साइटमा बाट सेवा प्रवाह गरिरहेको छ शिक्षा महाशाखाबाट। त्यसै गरी सामाजिक विकास महाशाखा सिर्जना चोक स्थित महानगरपालिकाको आफ्नै भवन छ, त्यहाँको एउटा तल शिक्षा महाशाखा बस्छ तलामा, त्यहाँबाट चाहिँ के अरे सामाजिक विकास महाशाखा बस्छ, त्यहाँबाट चाहिँ सामाजिक विकास महाशाखाबाट गर्नुपर्ने कामहरू सुचारू भइरहेको छ। त्यसै गरी अर्को आर्थिक विकास महाशाखा वडा नम्बर 7 स्थित यो जनप्रिय बहुमुखी क्याम्पसको ठ्याक्क अपोजिट साइडमा पर्दछ, त्यहाँबाट चाहिँ आर्थिक कृषि, पशु सम्बन्धी, यो व्यवसाय प्रबन्धन केन्द्र सम्बन्धी कार्यहरू त्यहाँबाट चाहिँ हुने गर्दछन् र सहकारी र पर्यटन प्रवर्धन सम्बन्धी कार्यहरू पनि त्यही महाशाखा।
हजुर। भनेको सेवाग्राहीलाई यतिका ठाउँमा पुगेर सम्बन्धित सेवा लिनु पर्यो।
खास गरी आन्दोलन पछाडि सेवाग्राहीले बढी दुःख त कर्मचारीहरूले पनि पाएका छन् र त्योभन्दा बढी सर्वसाधारण जो सेवा लिन आउनुहुन्छ, महानगरपालिकाको सेवा लिन आउनुहुन्छ र वडा कार्यालयमा पनि सेवा लिन आउनुहुन्छ।
हजुर।
पहिला गइरहेको भवनमाबाट सेवा लिन नसकेपछि हामी छरिएर बस्नुपर्ने बाध्यता भयो।
कतिपय अन्यल पनि होला, कहाँ जाने भन्ने होइन, कसरी सेवा लिने भन्ने पनि होला, त्यो थाहा दिने भनेको सकेसम्म एक डोर प्रणाली कसरी अपनाउने भन्ने विषयमा यहाँहरूले गर्नुभएको प्रयास चाहिँ कस्तो छ?
हो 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 धन्यवाद। हामीले पुरानो प्रशासकीय भवनबाट एकद्वार प्रणालीबाट सर्वसाधारण जनतालाई, नगरवासीलाई सेवा प्रवाह गर्नुपर्छ भनेर खास गरी वर्तमान नगर प्रमुखज्यू निर्वाचित भएर आइसकेपछि उहाँले सेवा प्रवाहको एकद्वार प्रणाली हुनुपर्छ भनेर हामीले त्यो प्रणाली, त्यो संरचना निर्माण गरेका थियौँ।
हजुर।
त्यही अनुरूप सेवा प्रवाह हुँदै आएको थियो। यद्यपि त्यो जलेर नष्ट भएको छ र अहिले हामी आफै पनि कहाँबाट सेवा प्रवाह गर्नुपर्छ भनेर फरक फरक ठाउँमा बस्नुपर्ने बाध्यता सिर्जना भयो। यो कारणबाट सेवाग्राहीलाई सेवा लिनमा झन्झट, दुःख, झमेला त परेकै छ।
हजुर।
त्यो हामीले पनि महसुस गरेको विषय हो, महानगरले पनि यो विषय महसुस गरेको छ र यसलाई कसरी सेवाग्राहीलाई एकीकृत रूपमा कसरी सेवा प्रवाह गर्न सकिन्छ, एउटै स्थानबाट सबै सेवाग्राहीलाई दिनुपर्ने सेवा कसरी दिन सकिन्छ भनेर महानगरपालिकाले आफूले छरिएर रहेका विभिन्न ठाउँमा रहेका शाखा महाशाखाहरूबाट दिएको सेवा एउटै बिल्डिङबाट दिनको लागि खास गरी राष्ट्रिय वाणिज्य ब्याङ्क वडा नम्बर 9 नयाँ बजार स्थित राष्ट्रिय वाणिज्य ब्याङ्कको भवन बहालमा लिएर अन्त हामीले बहालमा लिएर तिरिरहेका चाहिँ महाशाखाहरू, भाडा तिरिरहेका महाशाखाहरूलाई पनि त्यही भवनमा सारेर एकीकृत रूपमा सर्वसाधारणलाई सेवा प्रवाह गर्नुपर्छ भन्ने दिशामा नगरपालिका अगाडि बढिरहेको छ।
हजुर। हजुर। हजुर।
हामी सम्भवतः
त्यो प्रक्रिया कहाँ पुग्यो?
ब्याङ्कसँग G2G भनेको सरकार टु सरकार, गभर्मेन्ट To government अन्तर्गत सम्झौता गरेर एउटा चाहिँ बहाल दरमा सम्झौता भएको छ।
हजुर। गभर्मेन्ट टु गभर्मेन्ट। हजुर।
त्यो सम्झौताले 3 वर्षको लागि एउटा सम्झौता भएको छ। त्यतिखेरसम्म हाम्रो महानगरले आफ्नो बिल्डिङ बनाएर सर्छ होला भन्ने अनुमानका साथ हामीले 3 वर्षको लागि वाणिज्य ब्याङ्कको भवनको 2 तला, त्यहाँ 2 तला 21,000 समथिङ वर्ग फुट हुन आउँछ।
हजुर।
त्योमा हामी सर्दाखेरि हामीलाई पुग्छ होला भन्ने अनुमानका साथ प्राविधिक मूल्याङ्कनका साथ हामीले त्यो राष्ट्रिय वाणिज्य ब्याङ्कसँग महानगरपालिकाले सम्झौता गरिसकेको छ। त्यो सम्झौता भइसकेपछि अब हामी आज मात्रै यहाँ सब प्रसङ्गवश मैले भन्नुभयो, आज नै मात्रै त्यो वाणिज्य ब्याङ्कमा रहेको दुईवटा पहिलो तला र दोस्रो तलामा पार्टेसन लगायतका सामान्य संरचना निर्माण गर्नुपर्ने के के बनाउनुपर्छ भनेर त्यो ठेक्का प्रक्रियाको सूचना आज मात्रै प्रकाशित भएको छ।
हजुर। ए हजुर।
सम्भवतः हामी 1-1.5 महिनाभित्रै धेरै अधिकांश महाशाखा शाखाहरूको काम एउटै भवनबाट सम्पन्न हुने गरी सेवाग्राहीलाई अलिकति भए पनि सुविधा हुने गरी 1-1.5 महिनापछि हामी सेवा सुचारू गर्ने
भनेको पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय भवन भनौँ न कार्यालय अब वाणिज्य ब्याङ्कको कार्य भवनमा चाहिँ रहेर काम सेवा प्रवाह गर्नेछ होइन? त्यस्तो सुधार अलिकति यहाँले भन्नुभयो नि 2-3 वर्षमा हामीले चाहिँ नयाँ भवन बनायो अरे, त्यहाँबाट सिफ्ट हुने एउटा हामीले सोच बनाएर त्यो 3 वर्षका लागि सम्झौता गरेका छौँ भन्नुभएको छ।
गर्नेछ।
त्यो भवन निर्माण गर्ने प्रक्रिया केही अगाडि बढेको केही बताउन मिल्छ?
होइन, चासोको विषय हो। अब पोखरावासी मिडिया पर्सन सबैलाई चासोको विषय हो।
हजुर।
पोखरा महानगरको आफ्नो प्रशासकीय भवन किन बनेन, बन्नुपर्छ भन्ने चासोको साथ जुन क्वेसन गर्नुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। पोखरा महानगरपालिकाको आफ्नो प्रशासकीय भवन बनाउने भनेर पोखरा 17 स्थित राष्ट्र ब्याङ्क चोक नजिक गल्फ कोर्समा रहेको
हजुर।
जग्गामा त्यो डिपिआरको काम पुरा भइसकेको छ। अलिकति पछाडि पछिल्लो समयमा के भयो भने बिल्डिङको संरचना कसरी बनाउने भन्ने विषयमा डिपिआर थोरै रिभ्यू गर्नुपर्ने अवस्था भएकोले ढिलो भएको हो। केही समय पछाडि नै त्यो पोखरा महानगरपालिकाको प्रमुख प्रशासकीय भवन बन्ने टेन्डरको काम अगाडि बढ्छ, यहाँहरूले थाहा पाउनुहुन्छ।
यस अगाडि पनि दुई ठाउँमा होइन शिलान्यास गरेर फिर्ता भएको स्थिति हो क्या?
यसपूर्व पोखरा वडा नम्बर 8 दमकल स्थित जग्गामा, खाली जग्गामा महाशाखाहरू हटाउने गरी एउटा चाहिँ टेन्डर भएको थियो। त्यहाँ जग्गा र स्थानीयवासीहरूको जग्गा त पोखरा महानगरपालिकाको आफ्नो स्वामित्वको जग्गा थियो, तथापि स्थानीयवासीहरूको अवरोधको कारण त्यहाँ टेन्डर भएर पनि बस्न चाहिँ कार्य अगाडि बढ्न सकेन र त्यो उक्त स्थानमा पोखरा महानगरपालिकाको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र कार्यालय सञ्चालित नै छ।
हजुर। स्वास्थ्यमा हजुर। हजुर, भनेको अब चाहिँ हुन्छ, गर्नुपर्नेछ, गर्नै पर्नेछ अब त होइन?
अब आशा गरौँ तब अब हामीलाई बाध्यताले त्यही ठाउँमा पुर्यायो, नगरे नहुने ठाउँमा पुर्याएको छ। हामी गर्छौँ, गर्नुपर्छ, हुन्छ, यहाँहरूले आशा गर्दा हुन्छ।
हजुर हजुर। आज मैले धेरै कुरा सोधिनँ, खास गरी प्रशासनिक सेवा सहज ढङ्गले चुस्त दुरुस्त कसरी दिन सकिन्छ होइन एकद्वार प्रणालीबाट भन्ने कुरा नै हो, यहाँले जानकारी दिनुभयो। अब राष्ट्रिय वाणिज्य ब्याङ्कको पोखराको 9 स्थित कार्यालयबाट भवनबाट हामीले सेवा दिने तयारी गरिरहेछौँ भन्नुभएको छ। यसले पक्कै पनि सहजता पैदा हुने नै छ नै। नगरवासीलाई हाम्रो पोखरा राम्रो पोखरा हेरिरहनु बस्नु जसले हेरिरहनु भएको छ उहाँलाई दिने सन्देश तपाईँको के अन्तिममा?
नगरवासी, आम नगरवासीहरूमा म के अनुरोध गर्न चाहन्छु भने अहिलेको समय यस पूर्वको समयभन्दा अलि विषम छ, जटिल छ। हामीले दिने गरेका सेवा दिनका लागि निर्माण गरेका संरचनाहरू छरपष्ट छन्, डढेर नष्ट भएका छन्। यो नगरवासीहरूको पनि सम्पत्ति हो। यहाँहरूले यो कुरा बुझिदिनु हुनेछ र हामी सम्हालिएर कसरी पुनर्निर्माण गर्दै फेरि नगरवासीहरूमा चुस्त दुरुस्त रूपमा, छिटो छरितो रूपमा सेवा प्रवाह कसरी दिन सकिन्छ, फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ, बाटाघाटाहरू मर्मत र निर्माण कसरी गर्न सकिन्छ भनेर विकास निर्माण काम लगायत सेवा प्रवाहको काममा महानगरपालिका सधैँ नगरवासीहरूको साथमा छ।
यहाँहरूले पनि परिस्थिति बुझेर महानगरपालिकालाई सहयोग गर्नुहुनेछ भन्ने हामी आशा र अपेक्षा गर्दछौँ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। जुन कुरा जुन सर्वसाधारणलाई जानकारी गराउनु पर्ने अति जरुरी विषय थियो, यहाँले कसरी सेवा प्रवाह भइरहेछ भन्ने विषय छानेर यहाँ बोलाउनु भयो र थोरै धेरै जानकारी सर्वसाधारण र नगरवासीहरूमा राख्ने मौका दिनुभयो। त्यसको लागि यहाँको टिभी परिवारप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ पोखरा महानगरपालिका प्रशासन महाशाखाका प्रमुख कृष्णप्रसाद तिवारीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखराको निर्धारित समय सकिएको छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।